बालेन सरकारले काठमाडौँका सुकुम्बासीहरूको बस्तीमा डोजर लगाएपछि दाङका सुकुम्बासीहरू पनि त्रसित भए आन्दोलन गरिरहेछन् क्यारे, के भन्नुहुन्छ?
यो मलाई त अझ तपाईँलाई रोचक कुरा छ। मेरो निर्वाचन बेला चाहिँ केही मतदानमा त्यो मत बहिष्कार गर्नुभएको थियो। अनि बिचमा पनि अस्तिको आन्दोलनमा केही साथीहरूले केही उसले चाहिँ होइन दाङका सांसदहरूलाई हामी रोक्छौँ भन्दै हुनुहुन्थ्यो। म एज अ दाङ क्षेत्र नम्बर 3 को जनप्रतिनिधिको हिसाबले मात्रै होइन कि त्यो बेला जसले मलाई मत नहाल्नु भएको या बहिष्कार गर्नुभएको नागरिकको विषयमा मैले पहिलोपटक संसदमा बोल्दै गर्दाखेरि पनि उहाँहरूको कुरा राखेको छु। त्यति मात्रै होइन, उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको रहेछ त 22-23 जना, त्यसमध्ये प्रतिनिधि 12-15 जनालाई लगेर चाहिँ मन्त्री या चाहिँ समितिको सभापति मार्फत बसेर संवाद पनि गरेका छु, कुरा पनि सुनेको छु र उहाँहरूको मुद्दा पनि केही समय पछाडि, आजको भोलि त नहोला, केही समय पछाडि हल गर्दै जानुपर्छ भनेको छौँ भने जो अहिले 12 लाख प्लस सुकुम्बासीको लगत योभन्दा अगाडिका धेरै आयोगहरूले बनाएको चाहिँ डकुमेन्टलाई आधार बनाउनु भयो, हेर्नुभयो भने पनि यो सरकारले चाहिँ दाङमा मैले धेरैजनालाई मलाई फोन आउने मान्छेलाई पनि भनेको छु कि जो सरकारी जग्गामा बस्नु भएको छ, जसले चाहिँ जग्गा सरकारी जग्गा अधिग्रहण गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हटाउनु नै पर्छ। किनभने सरकारको स्वामित्व त कसैले चाहिँ व्यक्तिगत भोगचलनमा प्रयोग गर्न पाएन। जो ऐलानीमा बसोबास गर्नुभएको या अव्यवस्थित बसोबासको लागि हो भने त्यसलाई चाहिँ 500 दिनभित्र चाहिँ सरकारले तपाईँको अहिले चाहिँ फेरि यो पहिले आयोग बनाएको छ त्यसलाई पुनर्संरचना गरेर उहाँहरूलाई लाल पूर्जा दिएर यो वर्षौँदेखिको चाहिँ जो भूमिहीन जो चाहिँ या सुकुम्बासीहरूको जो समस्यालाई चाहिँ स्थायी रूपमा काम गर्न सरकार लागेको छ। त्यही भएर जो मान्छेले चाहिँ साँच्चीकै अन्याय भएको छ त्यसले न्याय पाउँछ, तर सुकुम्बासीको नाममा जो हुकुमबासीको त्यो राज चलेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हो। त्यो कुरा चाहिँ मैले बुझाएको छु।
दाङमा चाहिँ फेरि थुप्रै हुकुमवासीहरू पनि छन् रे, होइन?
हो, त्यो भएर मैले धेरैजनालाई यसपटक सुकुम्बासीले चाहिँ न्याय पाउँछन्, हुकुमबासीहरू तर्सेको चाहिँ छ। त्यो केही समय त्यो राजनीतिक आवरणमा तर्सिनु भएको छ, तर हामीले साँच्चीकै वास्तविक चाहिँ सुकुम्बासीहरूको चाहिँ समस्या समाधान चाहिँ 500 दिनभित्र आयोग मार्फत सरकारले चाहिँ यसलाई टुङ्गाउँछ।